रबि लामिछानेज्यूले जीवी राईले लगेको सूर्यदर्शन सहकारीबाट लगेको पैसा गोर्खा मिडिया चलाउने क्रममा चेकमा हस्ताक्षर गर्नुभयो भनेर चाहिँ तपाईँले गएर थुनिदिने होइन। तर त्यही सहकारीको अध्यक्ष जसले त्यस्तो अर्बौँ अपचलन गर्यो उसलाई चाहिँ 2-4 घन्टा 2-4 कप चिया खुवाएर 10 लाख रुपियाँ लिएर पठाइदिने होइन उही दिन।
उही
भनेपछि अब सन्तुलित कानुनी व्यवहार भइराखेको छ र भन्ने प्रश्न त यो दुईवटा केसलाई तपाईँले कम्पेयर गर्दै प्रश्न उठिसक्यो नि। म केपी ओली होइन क्या सबै कुराको निर्देशन र निर्णय यहीँ सुनाउँदै गर्ने होइन। अब अदालतमा छलफलमा रहेको विषयको बारेमा म एउटा सङ्घीय सांसदले धेरै टिप्पणी गर्न मिल्दैन, तर न्यायको आश त जहाँ पनि भइहाल्छ र यस्तो अभ्यास चाहिँ राजनीतिक रूपमा संविधान र कानुनले दिएको कुरा, यो तिनटै तहले दिएको कुराको अभ्यास भइराखेको छ। नत्र त त्यो मुद्दा दर्ता नै हुँदैन थियो होला वा निवेदन नै दर्ता हुँदैन थियो होला। निवेदन दर्ता हुनुकै त्यो जवाफ के हो भने यस्तो अभ्यास गर्न पाइन्छ, त्यसैले गर्दा निवेदन दर्ता भएको।
त्यसै गरी उहाँको धर्मपत्नी निकिता पौडेलले असुरक्षित हुनुभयो मेरो श्रीमान, उहाँ पनि एउटा मानव हो, मन रुन्छ मेरो पनि भनेर जुन स्ट्याटस लेख्नुभयो, त्यस पश्चात खालको उहाँले जसरी चाहिँ अडान लिइराख्नु भएको छ, एकपछि अर्को अदालत गुहार राख्नु भएको छ, अन्तिम साससम्म लडिराख्नु भएको छ, लडिराख्छु भन्नुभएको छ, त्यसप्रति पार्टीले चाहिँ त्यो एउटा आधिकारिक धारणाभन्दा पनि पारिवारिक धारणा के राखेको छ?
पार्टीले अलग धारणा राख्न आवश्यक नै छैन, किनकि निकिताजीको धारणामा त रूपन्देहीमा अवलोकनको लागि गएको मानवाधिकारको टिमले नै अवधारणा दिइसक्यो नि कि अमानवीय व्यवहार भएको रहेछ, स्वास्थ्यको रूपमा उहाँको स्वास्थ्य चाहिँ सुरक्षित अवस्थामा रहेनछ भनेर जितेन्द्र प्रसाद यादव डाक्टर वीर अस्पतालको जुन यहाँ आएपछि नखु कारागार गएर रगत परीक्षण लगायत सबै गर्नुभयो। मानवाधिकार आयोग एउटा राज्यको अन्डरमा रहेको स्वास्थ्य संस्था सबैले भनिसकेपछि हामीले त्यसलाई फेरि पुष्टि गरिरहनु पर्छ जस्तो लाग्दैन।
भनेको अहिले तपाईँहरूले अब यो पुरै नितान्त रूपमा चाहिँ अदालतमाथि नै छोड्नु भएको छ।
हजुर हजुर हो।
तपाईँहरूलाई एक्सपेक्टेसन के छ, अब चाहिँ के होला त? तपाईँहरूको यो जसरी अहिले कैफियत प्रतिवेदन मागिएको छ, अबको प्रक्रिया के त?
यस्तो हेर्नुहोस्, म एउटा स्टेटमेन्ट मात्र मैले अघि नै जोडिसकेँ कि मैले त्यति धेरै टिप्पणी गर्न मिल्दैन यसमा होइन। र तपाईँहरू नै हामीले टिप्पणी गर्न नमिल्ने प्रश्न सोधिदिनुहुन्छ अनि धेरै बोलेपछि किन बोल्यो, बोल्नु हुन्थेन भन्नुहुन्छ होइन। त्यसैले हामीले न्याय निरूपण प्रक्रियामा रहेको कुराको बारेमा धेरै टिप्पणी गर्नु हुँदैन। तर एउटा सरोकार, जनप्रतिनिधिको रूपमा एउटा सरोकार चाहिँ के हो भने त्यस्तै प्रवृत्तिको मुद्दामा फरक फरक सूचक छ र फरक फरक त्यसको प्रविधि छ र कार्यविधि छ र होइन। तपाईँ सूर्यदर्शन सहकारीमा एकजना खाता भएको व्यक्तिको पैसा अर्को व्यक्तिले आफ्नो कम्पनी व्यवस्थापन गर्ने क्रममा पैसा चलायो भनेर रबि लामिछानेज्यूले जीवी राईले लगेको सूर्यदर्शन सहकारीबाट लगेको पैसा गोर्खा मिडिया चलाउने क्रममा चेकमा हस्ताक्षर गर्नुभयो भनेर चाहिँ तपाईँले गएर थुनिदिने होइन। तर त्यही सहकारीको अध्यक्ष जसले त्यस्तो अर्बौँ अपचलन गर्यो उसलाई चाहिँ 2-4 घन्टा 2-4 कप चिया खुवाएर 10 लाख रुपियाँ लिएर पठाइदिने होइन उही दिन।
उही
भनेपछि अब सन्तुलित कानुनी व्यवहार भइराखेको छ र भन्ने प्रश्न त यो दुईवटा केसलाई तपाईँले कम्पेयर गर्दै प्रश्न उठिसक्यो नि। अब यसको जवाफ दिने काम अदालतको हो होइन।
अन्तिम एउटा प्रश्न, तपाईँहरूले यो धारा 71लाई खास गरेर फौजदारी आचार संहिताको धारा 71लाई अलिकति इम्याच्योर स्टेजमै प्रयोग गर्न जानुभयो, त्यो अलिकति भुल भयो रासोपाको?
छैन, त्यो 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 हो भने अदालतले व्याख्या गर्ने हो नि होइन। म केपी ओली होइन क्या सबै कुराको निर्देशन र निर्णय यहीँ सुनाउँदै गर्ने होइन। म एउटा न्यायिक प्रक्रियामा, संवैधानिक आयोगहरूमा यो सबै चिजमा विश्वास गर्छु होइन। त्यसैले गर्दाखेरि उहाँहरूलाई केही केही कुराको निर्णय त उहाँहरूमा छोडिदिउँ न, हामी सबै कुराको व्याख्या यसरी गर्दै हिँड्न मिल्दैन। बलात्कृत कोही हुन्छ, चोरी कोही हुन्छ, डकैती हुन्छ, छुरा हानिदिन्छ अनि मुद्दा दर्ता गर्दैन होइन। सुशासन त्यहाँ खोज्ने हो, सुशासन त्यहाँ चाहिँ भेटिँदैन। अनि सदनको रोस्टममा सुशासनको गाथाहरू त्यो लम्बेतान भाषण गरेर सुशासन त्यहाँ हुँदैन।
होइन, उहाँ त भ्रष्टाचारीको मुख हेर्नुहुन्न प्रधानमन्त्रीज्यू।
भ्रष्टाचारीको मुख पनि हेर्नुहुन्न, आफू पनि गर्नुहुन्न उहाँले भन्नुभएको छ।
भ्रष्टाचार गर्न पनि दिनुहुन्न।
होइन, त्यो त पहिला
र कतिपयले के जोड्नु भएको थियो भने बिहान बिहानै उहाँले ऐनामा त मुख हेर्नुहुन्छ भन्ने खालका टिप्पणी पनि गरिरहनु भएको थियो मान्यज्यू।
गगन थापाज्यूले एकचोटि भन्नुभएको थियो कि उहाँले सबै ऐना हटाइसक्नुभयो भनेर, होइन? त्यसैले गर्दा त्यो भन्ने कुरा हो होइन। उहाँले मलाई ल मनिष झा तिमी प्रमाण लिएर आऊ भनेर भन्नुहुन्छ भने, होइन, मलाई 15 दिन टाइम दिनुहुन्छ भने म उहाँको आसपास भएको को को कति कति भ्रष्टाचारमा संलग्न छ त्यो नै हामी उपलब्ध गराइदिन सक्छौँ नि त, होइन? त्यसैले उहाँले भन्नुहुन्छ, मैले त्यही भने सुशासन भनेको सदनको रोस्टममा बोलिने कुरा होइन। सुशासन भनेको सार्वजनिक सेवामा नागरिकले पाउने, दैनिक रूपमा पाउने सुविधाहरू, उनीहरूले पाउनुपर्ने, उनीहरूको हक भएको संविधानले तोकेको सुविधाहरूमा सुशासन खोजिन्छ।
आज डाक्टर चन्दा कार्की नेतृत्वको भिजिट भिसा जोडिएको विषयमा प्रतिवेदन उहाँले बुझाउनु भयो भन्ने छ। तपाईँहरूमाथि नै प्रश्न उठिसके पछाडि, अझ भनौँ डिपी अर्यालमाथि नै प्रश्न उठिसके पछाडि त्यो प्रतिवेदन तयार पारियो र बुझाइयो भन्ने छ। के हो मान्यज्यू यो प्रतिवेदन तयार पारिया हो?
होइन, डिपी दाईमाथि प्रश्न उठौँ भन्दा धेरै अगाडि नै एकचोटि हाम्रो माननीय गृहमन्त्रीज्यूले रोस्टमबाट पार्टी कार्यालयहरू प्रयोग भयो, म विरुद्धको उजुरीहरू तयार गर्नलाई प्रयोग भयो भन्ने कुरा र डिपी दाईमा उठेको प्रश्नको भिन्नता लगभग 35-40 दिनकै छ। सो त्यो बेलामा त्यो गम्भीर आरोप थियो एउटा राष्ट्रिय दलप्रति माननीय गृहमन्त्रीज्यूले रोस्टमबाट उठाउने, संसदीय रेकर्डमा हुने कुरा। त्यसैले हामी त्यसमा अलि गम्भीर भएर, संवेदनशील भएर हामीले 3 सदस्यीय टोली बनाएर त्यो छानबिन गरेको हो। तोकिएको समयभन्दा अलि 15-20 दिन ढिलो भयो, तर त्यसमा त्यस्तो किसिमको कुनै पनि प्रमाण देखिएको छैन। र त्यसमा जो जो मान्छेप्रति उहाँहरूले नाम जोडेर अभियोग अख्तियारमा मुद्दा दायर गर्न चाहने व्यक्तिहरूको नाम जुन जुन आएको थियो, इङ्कित जतातता थियो, ती व्यक्तिहरूको अन्तर्वार्ता सहितको प्रतिवेदन छ, जहाँ उहाँहरूले चाहिँ हामी अख्तियारमा पुग्दै गर्दा, मुद्दा दर्ता हुँदै गर्दाखेरि चाहिँ रासोपाको कोही पनि नेता उपस्थित हुनुहुन्थेन र हाम्रो निवेदन चाहिँ आसपासको लेखनदासहरूले लेख्नलाई सघाउनु भएको हो, रासोपाको व्यक्तिहरूले होइन भनेर स्पष्टीकरण दिनुभएको छ। त्यो प्रतिवेदनको केही अंश मैले सार्वजनिक गरिसकेँ, वाट्सएप ग्रुपमा राखिसकेँ। बाँकी अंश हामीले संसद, हाम्रो सचिवालयको टिम पदाधिकारी सबैजनाले अध्ययन गरिसके पश्चात, उहाँहरूको फिडब्याक आइसके पश्चात अनि हामी सार्वजनिक गर्नेछौँ। धन्यवाद।
रवि लामिछानेका विषयमा आज कैफियत मगाएको छ उच्च अदालतले, यसको विषयमा केही चर्चा भएको छ?
एउटा मान्यज्यू अन्तिम
अलिकति पोजिटिभ हो यो रवि लामिछाने
अदालतमाथि अदालत चाहिँ गइरहनु भएको छ मान्यज्यू। अब भनौँ न रासपा, अझ भनौँ रवि लामिछानेको पत्नी निकिता पौडेलले अदालतका ढोका ढकढकाइरहनु भएको छ, फेरि उच्च पुग्नु भएको छ। उच्चले कैफियत झिकाउनका लागि आज जुन आदेश गरेको छ, के छ, कतिको आशावादी हुनुहुन्छ?
माग गरेको छ, आदेश गरेको छ।
यो अदालत फेरि धेरै धाइरहनु भएको छ। उतापट्टि प्रधानमन्त्रीज्यू लगायत शीर्ष नेताहरूले एउटा अदालतले होइन, सात सातवटा अदालतले उनलाई पूर्वपक्षका लागि कारागार पठाइएको, प्रतिशोध भन्ने, हामीसँग गाली गलोच गर्ने, कमेन्ट मात्रै गर्ने भनेर उहाँले भन्नु भएको छ। के भन्नुहुन्छ?
होइन, अब यो गाली गलौज र कमेन्टको बारेमा त खासै बोल्नु छैन, होइन? त्यो तपाईँहरूले गर्ने मूल्याङ्कन हो। अब यो भिडियो क्लिप हेर्ने व्यक्तिहरूले गर्नुहुने मूल्याङ्कन हो कि महेश बस्नेतले राजनीतिक तर्क गर्छ कि मनिष झाले गर्छ भन्ने कुरा उहाँहरूले मूल्याङ्कन गरिरहनु भयो होला, त्यसैले त्यो गर्नुहुन्छ। अघि पनि मैले भित्र पत्रकार तपाईँहरूको प्रश्नकोमा जुन जुन राजनीतिक अचिभमेन्ट्सहरू, होइन, पोलिटिकल अचिभमेन्ट्स, राजनीतिक उपलब्धिहरू भएको छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ भनेर अघि पनि भन्यौँ। उहाँहरूले गर्नुभएको कतिवटा राजनीतिक उपलब्धिमा हाम्रो सम्मान छ, तर कतिवटा गलत छ व्यवहार। अदालतको कुरा गर्दै गर्दा एकजना राजनीतिक प्राणीले यो देशमा कानुनले तोकेको, संविधानले तोकेको, राजनीतिले दिएको सबै अधिकारहरू उसले प्रयोग गर्न पाउँछ। त्यसैले गर्दाखेरि अहिले रवि दाईको बिहाफमा जुन फेरि निवेदन गएको छ त्यो कानुनले प्रावधान दिएकै विषय हो, कानुनले वर्जित गरेको कुराको अभ्यास भइराखेको छैन यहाँ। त्यसैले गर्दा कानुनले त्यो अभ्यास गर्ने स्पेस दिन्छ, त्यो उहाँले गर्न पाउनुहुन्छ। अब कतिको आशावादी हुनुहुन्छ भन्दै गर्दाखेरि आज नै केही पत्रिकाको फ्रन्ट पेजमै आयो तुलना गरेर कि एकैजना न्यायाधीश एकै प्रकारको मुद्दा तर फलानुको हकमा 2 घन्टामा उन्मुक्ति, फलानुको हकमा चाहिँ अब आज लगभग 210 दिनभन्दा धेरै भइसक्यो दुइटै जोडेर त्यति दिन हिरासतमा भनेर अब त्यो उहाँहरूले पढ्नुहुन्छ होला, हेर्नुहुन्छ होला र हामीलाई निराश गर्नुहुन्न वा भविष्यमा उहाँहरूमै प्रश्न उठ्ने स्थान चाहिँ उहाँहरूले छोड्नुहुन्न भन्ने आश छ। र अर्को फेरि नेपालको संविधानले, कानुनले र राजनीतिक अभ्यासले दिएसम्मको हरेक प्रयास न्यायको लागि जारी रहनेछ। धन्यवाद।
उपसभामुख इन्दिरा राणा मगरको जुन प्रकरणले पनि चर्चा पायो केही हप्ता अगाडि होइन, अब अहिले उपसभामुख बाहिर हुनुहुन्छ, हस्ताक्षर सङ्कलन भइसकेको छ क्यारे, आउने बित्तिकै महाभियोग लगाउने भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। अब यो धेरैको प्रतिक्रिया के छ भने उहाँमाथि आरोप लागेको भन्ने किसिमका कोडबाट पनि व्याख्याहरू बहसहरू भइरहेका छन्। अब तपाईँहरूले उहाँ फर्किने बित्तिकै राजीनामा गर्न लगाएर नैतिकता देखाउनुहुन्छ कि यस विषयमा कसरी प्रस्तुत हुनुहुन्छ उहाँहरू? उहाँ आइसकेपछि केही न केही यो माहौल फेरि तातिनेवाला छ, केही विषयमा चर्चा भएको छ आज सचिवालय बैठकमा?
तपाईँको प्रश्नको एउटा शब्द प्रयोग गर्नुभएकोमा मेरो असहमति छ। उपसभामुखले नैतिकता राजीनामा गरेर नैतिकता देखाउनु पर्ने कारण चाहिँ के हो?
प्रश्न उठ्या छ नि त।
होइन, प्रश्न उठेको छ भन्दैमा त्यो त हामीले जस्टिफाई गर्न पाउनु पर्यो नि। हामीले त हेर्नुहोस्, तपाईँहरूलाई फेरि टाइमलाइन यो भनौँ है, कृपया यसलाई प्रायोरिटी राखेर तपाईँहरूले डिसेमिनेट पनि गरिदिनु होला, सम्प्रेषण पनि गरिदिनु होला। हामी असार 7 गते पार्टी रजिस्टर भयौँ 79मा, पुस 7 गते हामीले सदन प्रवेश गऱ्यौँ, फागुन 5 गते उहाँले उपसभामुखले जिम्मेवारी लिनुभयो। त्यसको 35 दिनपछि फागुन 14 गते, माघ 5 गते जिम्मेवारी लिनुभएपछि फागुन 14 गते त्यो पत्रमा हस्ताक्षर, त्यो डेट लेखिएको छ, जुन पत्र सम्बन्धित निकाय कहीँ पनि पुगेको छैन र त्यो ड्ररमै छ उहाँको। तपाईँले समाचार अहिले सङ्कलन गर्नुभयो, मैले कुनै आपत्तिजनक कुरा बोलेँ र तपाईँले सम्प्रेषण गरेपछि त्यसको इफेक्ट आएपछि म कारवाहीमा पर्ने हो नि, होइन? वा तपाईँले लेख्नुभयो कुनै समाचार कन्टेन्ट लेख्नुभयो, तपाईँको सम्पादकलाई बुझाउनु भयो, उहाँले सम्प्रेषण नै गर्नु भएन भने त्यसको इफेक्टको कस्ट कसले बेयर गर्छ? किनकि त्यो त डिसेमिनेटै भएन, सार्वजनिकै भएन। त्यो पत्र हस्ताक्षर भएर उहाँको ड्ररमै छ र त्यो परिसरभन्दा बाहिर गएको छैन। तर टाइमलाइनमा फेरि फर्कौँ, फागुन 14 गते हस्ताक्षर भएको छ, जिम्मेवारी लिनुभएछ माघ 5 गते, भनेको 35 दिनपछि। अनि 2081 सालको श्रावण 2 गते त्यो पत्र सार्वजनिक हुन्छ, भनेको लगभग 17 महिनापछि। 17 महिनापछि पत्र सार्वजनिक हुन्छ। किन हुन्छ? होइन, त्यो पत्र चाहिँ हामी सत्तामा हुँदाखेरि किन सार्वजनिक हुँदैन? हामी प्रतिपक्ष भएपछि सार्वजनिक किन हुन्छ? र 17 महिनापछि किन सार्वजनिक हुन्छ? तर त्यसको 4 दिनपछि 2081 साल श्रावण 6 गते मेरो हस्ताक्षर सहितको एउटा विज्ञप्ति हामीले जारी गरेको छौँ। त्यसको तेस्रो हरफमा सम्भवतः अस्ति मैले मिडिया आरएसपी मिडिया भन्ने वाट्सएप ग्रुपमा पनि त्यो पत्र राखिदिएको छु, प्रेस विज्ञप्ति, जसको तेस्रो हरफमा अन्तिम वाक्यांश के छ भने यस्तो घटनाहरूको आवश्यक छानबिन गर्नलाई अख्तियार प्राप्त निकायले यदि अनुसन्धान गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सहयोग गर्न तयार छ। त्यो बेला नैतिकता र जिम्मेवारी लिएको होइन र हामीले अनुसन्धान गर्नुहोस् न, होइन? यहाँ कुनै एउटा आउँछ, होइन, नेता आउँछ अनि ऊ आएर कुन सुरमा बोलिदिन्छ, कुन अभियोग लगाउँछ। अस्ति नै माननीय योगेश भट्टराईज्यूले 17 चोटि विदेश जानुभएको छ, 10 चोटि अनुमति लिनुभएको छैन भन्नुभयो। हामीले बुझ्यौँ 14 चोटि विदेश जानुभएको रहेछ र हरेकचोटि अनुमति लिनुभएको रहेछ। पछि राष्ट्रिय दैनिकले फ्रन्ट पेजको न्युज बनाएर प्रमाणसहित छाप्यो पनि। मैले केही प्रमाण त तपाईँहरूलाई वाट्सएप ग्रुपमा पनि राखिदिएँ। अब कोही मान्छे आउँछ होइन र ऊ आएर केही बोलिदिन्छ त्यहाँ भन्दैमा हामीले त्यो फर्स्ट स्टेज के हो भने त्यसको डिफेन्स गर्ने हो। अनि हामीले त्यसको उहाँहरूले लाउनु भएको अभियोग चाहिँ साँचो रहेछ होइन, यस्तो भएको रहेछ भनेपछि अनि नैतिकताको कुरा गर्ने हो। अब त्यहाँ 5जना बच्चा सिफलको बालाश्रमबाट लगिएको, जुन बेचिएको भन्ने, अब त्यो बच्चाहरू आएर युट्युबमा इन्टरभ्यू दिइसक्यो तपाईँहरूको बिचमा, छ्यापछ्याप्ती आइसक्यो उनीहरूको अन्तर्वार्ता कि हामी यहाँ छौँ है होइन, र आमाले चाहिँ हाम्रो भविष्यको लागि हामीलाई ठाउँसारी गरिदिनु भएको, किनकि सिफलमा सुविधा थिएन, हामीलाई बस्न एकदम गाह्रो थियो, त्यसैले उहाँले अलि अलि सुविधायुक्त ठाउँमा लगिदिनु भयो। तर हामी अहिले पढ्दैछौँ, कोही कलेजमा कोही कहाँ पढ्दैछौँ भनेर स्वयं त्यो बालबालिका त्यहाँ तपाईँहरू मिडियाको माझमा आइसकेपछि तपाईँहरूले एउटा कुरा राम्रो अभ्यास के गरिदिनु भएको छ भने उनीहरूको अनुहार ब्लर गरेर सार्वजनिक गरिदिनु भएको छ कि बाटोमा हिँड्दाखेरि उनीहरूलाई कसैले केही टिप्पणी नगरोस् भनेर। अब त्यो सदनमा झुठो प्रमाण लिएर आएर बोल्नेहरूले कहाँ माफी माग्ने? नैतिकता हामीले देखाउने कि उनीहरूले देखाउने? अब नैतिकता योगेश भट्टराईले देखाउने कि मनिष झाले देखाउने? जब यो उहाँले भन्नुभएको 17 चोटिमा 10 चोटि अनुमति लिएको छैन भन्ने संसद सचिवालयले नै डकुमेन्ट सार्वजनिक गरिदिइसक्यो कि उहाँले अनुमति नलिएको कुनै कहिले छैन है, जहिले अनुमति लिनुभएको छ। रामहरि खतिवडाज्यूले भन्नुहुन्छ कि बस्टनको प्रोग्राममा जाँदै गर्दा कहाँ गएको, कुन एनजिओको प्रोग्राममा अनुमति लिएको छैन, डकुमेन्ट हामीले त्यो पनि सार्वजनिक गरिदियौँ, त्यहाँको निम्तो पनि संसद सचिवालयले दिएको अनुमति पनि। अब योगेश भट्टराईज्यूले 5जना बच्चाको कुरा गर्नुभयो, बच्चाहरू स्वयं आएर मिडियामा हामी यहाँ छौँ, हाम्रो आमाले हामीलाई केही बिगारेको छैन, उहाँले हाम्रो लागि राम्रो गर्नुभएको छ बोलिदिनु भयो। हामीले पहिलो चरण त जहिले पनि यो झुठो अभियोगहरूको जवाफ दिने हो, तर यो जवाफ प्रमाणित भएन, हाम्रो जवाफ पनि कपोकल्पित भयो, झुठो भयो भने उहाँहरू त्यसपछि प्रति प्रश्न सोध्नुहुन्छ र त्यसको जवाफ हामीसँग भएन भने अनि बल्ल हामीले नैतिकताको आधारमा उहाँलाई राजीनामा दिनुहोस्, तपाईँको पृष्ठभूमिमा प्रश्न उठ्यो, तपाईँको अभ्यासमा शङ्का भयो भनेर भन्ने हो। तर अहिलेसम्म उहाँको हरेक प्रश्नको जवाफ हामीले दिन सकिरहेको छौँ र हामी एउटा कुरामा निश्चिन्त छौँ कि उहाँले कतै गलत अभ्यास गर्नुभएको अहिलेसम्म देखिएको छैन। तर तपाईँहरूलाई फेरि स्मरण गराउँ, उहाँको त्यो हस्ताक्षर भएको लेटर हस्ताक्षर भएको दिनदेखि 17 महिना पछि आएर सार्वजनिक भयो, तर त्यसको 4 दिनपछि नै हामीले विज्ञप्ति जारी गरेर अख्तियार प्राप्त निकायबाट अनुसन्धान गर्न लगाउनुहोस् भनेर हामीले अनुरोध गरेको छौँ। उहाँहरूले 13 महिनासम्म त्यो गर्नु भएन, 14 महिनासम्म गर्नु भएन। अब फेरि आएर हामीले त 14 महिना अगाडि भनिसक्यो त, निकायलाई छानबिन गर्न लगाउनुहोस् न, होइन?
प्रधानमन्त्रीको यही विषयमा चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो भने रासोपाले करिब 3 महिनादेखि मानव तस्करीलाई कारवाही गर भनेर आन्दोलन गरिरह्यो, संसद अवरोध गरिरह्यो, त्यही भएर रासोपाकै मुद्दा अब पुरा गरिदिउँ न त भनेर चाहिँ हामीले यो सुरुवात गरेका हौँ भनेर यस विषयमा प्रतिक्रिया पनि दिनुभयो। फेरि अब यसलाई के भन्ने? अब
बचपना भन्ने होइन,
प्रधानमन्त्रीले त मानव तस्करलाई कारवाही गर्छु भनेर गर्नुभयो।
त्यही त बचपना भन्ने होइन, त्यसलाई प्रधानमन्त्रीको अभिव्यक्ति। किनभने हामीले सबै ठाउँ के भनिरहेछौँ, गृहमन्त्रीलाई हामीले कारवाही गर सिधै भनेका छैनौँ नि, हामीले न्यायिक छानबिन समिति गठन गर्नुहोस्, संसदीय विशेष छानबिन समिति गठन गर्नुहोस् भनेका छौँ। अनि त्यसको निष्कर्षपछि के हुन्छ कारवाही गरौँ भनेर। प्रधानमन्त्री को हो? न्यायाधीश हो होइन? उहाँ अख्तियार प्राप्त छानबिन समिति, फरेन्सिक ल्याबदेखि लिएर सबै उहाँ स्वयं हो होइन नि? यदि सबै कुरा उहाँले गएर आफ्नो समकक्षीको क्वार्टरमा गएर बुढानीलकण्ठमा यसरी निर्णय सुनाउन सक्नुहुन्छ भने यो देशमा यो ती संवैधानिक आयोग, नियोग, अनुसन्धान आयोग सबै किन चाहियो त? दुईजना पाको नेता बसेर साँझको डिनर टेबलमा यस्तै निर्णय गरिदिने हो भने यहाँ सिआइबी किन चाहियो, अख्तियार किन चाहियो, अनुसन्धान निकाय किन चाहियो, मानव अधिकार आयोग र न्यायाधीशहरू किन चाहियो, सर्वोच्च किन चाहियो, होइन? त्यसैले हामीले उहाँलाई भनेको न्यायिक छानबिन हाम्रो केसमा पनि गर्नुहोस्, तपाईँको केसमा पनि गर्नुहोस्। बेचन झा यति दिनसम्म किन चुप छ, होइन? त्यसमा त उहाँले बोल्नु भएन, मुद्दा त त्यो पहिला आएको हो, त्यो त प्रमाणित छ कि यो देशमा नक्कली भुटानी शरणार्थी भनेर हजारजना लगभग बेचिएको छ भनेर। जुन कुरा प्रमाणित छ त्यसमा चाहिँ मौन बस्नुहुन्छ, जुन कुरामा अनुसन्धान गर्नुहोस् भन्दा त्यो गर्नुहुन्न। यता उपसभामुखको केसमा पनि यो प्रसङ्ग म टुङ्ग्याउँछु, लामो भयो, अझै पनि हामी भन्छौँ एउटा निष्पक्ष छानबिन आयोग गठन गर्नुहोस्, छानबिन गर्नुहोस्। योगेश भट्टराई एक्सपर्ट भएर आएर झुटो प्रमाण लिएर आउने होइन, प्रधानमन्त्रीले शेरबहादुर देउवाजीलाई यसो हौसाउनको लागि म यो गर्दैछु भनिदिने, तपाईँले उपसभामुख पाउनुहुनेछ भनेर भनिदिने, यसरी देश चल्छ र? यसरी चल्छ भने त त्यो सबै तपाईँले निकायहरू आयोगहरू किन राख्नु भएको छ, होइन? त्यसैले उहाँहरूले गरिराखेको संस्थागत र संरचनागत र शासकीय अभ्यासमै मेरो प्रश्न छ कि तपाईँहरू यसरी नै निर्णय गर्नुहुन्छ भने त त्यो संरचनाहरू सबै भत्काइदिनुहोस् न भन्ने हो।
विशेष गरी हामीले संविधान संशोधन गरेर यो नक्सा सार्वजनिक गर्यो। भारतलाई पनि यसबारेमा थाहा छ, चीनलाई पनि यसबारेमा थाहा छ।
तर पनि व्यापारिक सम्झौता भएको छ। यस्तो अवस्थामा हामी कसरी पुग्यो, यसमा को को चुके होइन भने अब यो नक्सा सार्वजनिक गर्नु मात्रै अब यो स्टन्ट गरेको थियो त्यति बेलाको सरकारले भन्नु पर्यो, अहिले फेरि यो मुद्दा आउनाले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ? अनि अर्को कुरा यो प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर पनि यस विषयमा टिका टिप्पणी भइरहेका छन्, गर्नु हुँदैन भन्ने पक्षमा पनि केही समुदाय छन्, केही जनता छन्, केही सरकारवाला छन् भने गर्न पर्छ भन्ने पनि छ। राष्ट्रपाको धारणा के छ? प्रधानमन्त्रीले यो यस क्रममा चाहिँ भारत चीनको भ्रमण गर्न उचित छ छैन के छ?
यसमा अब त्यो बेला चुच्चे नक्सा सदनबाट पास हुनुलाई स्टन्ट भन्नै हुँदैन, होइन? त्यो हाम्रो जग्गा हो, हाम्रो जमिन हो, हामीले पास गऱ्यौँ र त्यसमा एकजना अपवाद बाहेक सबै सम्पूर्ण पूर्ण सदन एक ठाउँमा उभिनु भएको थियो। त्यो ऐतिहासिक त्यसलाई उपलब्धिको रूपमा लियौँ, ऐतिहासिक राजनीतिक उपलब्धिको रूपमा लियौँ। त्यसप्रति कुनै पनि हामीले जजमेन्टल ओपिनियन दिइराख्नु हुँदैन, होइन? त्यो कतिवटा हाम्रो अग्रजहरूले गर्नुभएको काम त पोलिटिकली एउटा हिस्टोरिकल अचिभमेन्ट्स हो नि, त्यसलाई त सम्मान गर्नुपर्छ हामीले। सो चुच्चे नक्साको बारेमा जुन संसदीय प्रणालीबाट एकमत भएर सबै एक ठाउँमा उभिनु उपलब्धि हो। त्यसपछि कहाँ चुक्यो भने सैद्धान्तिक उपलब्धि हो नि त, त्यो त सैद्धान्तिक राजनीतिक उपलब्धि हो। तर राजनीतिक र सैद्धान्तिक उपलब्धिलाई तपाईँले इन्स्टिट्युसनल प्र्याक्टिस गर्नु भएन। त्यसपछि भारत जाँदै गर्दा वा भारतीय प्रधानमन्त्री नेपाल आउँदै गर्दा वा अन्य ठाउँमा भेट हुँदै गर्दाखेरि तपाईँले कहिले पनि त्यो एजेन्डालाई टेबलमा ल्याउनु भएन, होइन? त्यो एजेन्डालाई लुकाएर बस्नुभयो। यो कुरा निकालेपछि रिसाउला कि छिमेकी भने जस्तो गर्नुभयो। सो त्यो ठाउँमा कमजोरी हो, त्यो ठाउँमा कमजोरी हो। त्यसलाई प्राविधिक सबै एजेन्डाको तिनवटा पक्ष हुन्छ, सैद्धान्तिक जुन राम्रो भयो, प्राविधिक कमजोरी भयो, व्यवहारिक सन्तुलन मिलेन, होइन? सो त्यसैले गर्दा अब आगामी दिनमा यसमा मिलाउने कसरी त, यो समस्याको समाधान कसरी भन्दा सैद्धान्तिक रूपमा जे भएको छ त्यो ठिक छ, त्यसमा हामीले विज्ञप्ति मार्फत हाम्रो सहमति छ र हामी एक ठाउँमा छौँ भनिसक्यौँ। प्राविधिक र व्यवहारिक रूपमा मिलाउनुपर्छ। र यहीसँग जोडेर तपाईँले सोध्नुभएको अर्को प्रश्न भारतको भ्रमण, भारत भ्रमण गर्नुपर्छ, तर भारत भ्रमणमा यो एजेन्डासहित भारत भ्रमण गर्नुपर्छ। यो एजेन्डाको कारणले अप्ठ्यारोमा पर्ला कि सरकार भनेर तपाईँ सड्किन खोज्नुहुन्छ, कतै अड्किन खोज्नुहुन्छ भने त्यो राजनीतिक कमजोरी हो, फेरि प्राविधिक र व्यवहारिक कमजोरी हो। त्यसैले भारत भ्रमण गर्ने प्रधानमन्त्रीले, तर यो एजेन्डालाई किनारा लाउने गरी, ब्ल्याक एन्ड व्हाइटमा क्लियर हुने गरी गर्ने, त्यसरी सोच्दा राम्रो हुन्छ। मैले फेरि दोहोऱ्याएँ, सैद्धान्तिक, प्राविधिक र व्यवहारिक तिनवटा पक्ष हुन्छ। सैद्धान्तिक रूपमा संसदीय प्रणालीको माध्यमले जसरी एक ठाउँमा आएर यसलाई पास गरियो त्यो एउटा इन्स्टिट्युसनल अचिभमेन्ट हो, होइन? हिस्टोरिकल पोलिटिकल अचिभमेन्ट हो। तर त्यसपछि प्राविधिक र व्यवहारिक रूपमा यसलाई कतै पनि यसको अभ्यास गरिएन, टेबलमा लगिएन, कतै छलफल गरिएन, लुकाएर राखियो, डरायो यो राजनीतिक दलहरू, होइन? सो यो कुरा चाहिँ कमजोर हो।
सरकारमा रहेका दलहरू असफल भए यो विषयमा भन्नुहुन्छ, यस विषयमा चाहिँ।
प्राविधिक र व्यवहारिक रूपमा असफल भन्नुभएको हो। फेरि दोहोऱ्याएँ, राजनीतिक रूपमा एउटा अचिभमेन्ट थियो, छ, तर प्राविधिक र व्यवहारिक रूपमा अझै धेरै काम गर्न बाँकी छ। तर यो भन्दैमा अब सबै चिज हामीले गुमाइसक्यौँ, अब फर्किने ठाउँ छैन भन्ने चाहिँ होइन, होइन? सच्चिने ठाउँ अझै बाँकी छ, उहाँहरू सच्चिनुपर्छ, यसलाई प्राथमिकतामा राख्नुपर्छ। धन्यवाद।